हेलो साथी, लासो, नमस्ते, welcome back to my YouTube channel। अनि म फेरि पनि आइरहेको छु नयाँ दिन नयाँ भिडियोको साथमा। अनि म चाहिँ यसरी है अहिले कहाँ छु भन्दाखेरि चाहिँ यता दार्जिलिङतिर आएको छु होइन। अनि आज चाहिँ म एकदमै खुसी छु होइन। हिजोसम्म चाहिँ कस्तो भइरहेको थियो, मेरो मोबाइल स्विच अफ भएर पुरै डाउन भएर चार्जर नमिलेको कारणले गर्दा म भिडियो पनि लिएर आउन सकिनँ। अनि सर्वप्रथम त म मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै माया अनि सम्झना, अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ तपाईँहरूलाई चाहिँ मेरो भिडियोमा जोइन हुनुभएकोमा धेरै धेरै धन्यवाद सहित अनि लभ you all भन्न चाहेँ। अनि जति पनि नयाँ साथीहरूले सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानल, सब्सक्राइब अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्दै आज चाहिँ म यसरी यो प्लान्टहरू मेरो पछाडि जति पनि देख्दै हुनुहुन्छ, एकदमै मैले चाहिँ सोचेको थिइनँ क्या यस्तो ठाउँमा आएको छु होइन, तर एकदमै खुसी भएको छु। यहाँहरूलाई पनि म यहाँको प्लान्टहरूको बारेमा जति मैले सक्दो होइन, म चाहिँ अहिले यहाँ मेरो आगो, हाम्रो चाहिँ भाषामा आगो भन्छ, काकाहरूको गाउँ आएको छु। अनि यहाँ भएको प्लान्टहरू जति पनि छ यहाँको चाहिँ मैले सक्दो कोसिस चाहिँ गरेको छु यहाँहरूको सामु ल्याउनलाई होइन। तपाईँहरूलाई पनि यदि यो प्लान्टहरू हेरेर मन पऱ्यो अनि आफ्नो घरमा ल्याउन चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट मी। अनि म चाहिँ मैले सकेकोसम्म तपाईँहरूलाई हेल्प गर्न सक्छु, चाहन्छु पनि होइन। अनि आज चाहिँ मलाई थाहा त छैन यो प्लान्टहरूको बारेमा, फुलहरूको बारेमा केही थाहा छैन खासै। अनि यहाँ चाहिँ म आगोहरूलाई आसुहरूलाई सोधेर चाहिँ नामहरू अनि यहाँको आइसी, अब इन्डियामा त होइन, नेपालको त प्राइस हुँदैन, अनि आइसी प्राइस कसरी पर्दो रहेछ हामीले यहाँ होलसेलमा लाँदाखेरि अनि रिटेलमा लाँदा कति पर्दो रहेछ त्योहरू पनि म बताइदिन्छु। अनि साथीहरू जति पनि मेरो गाउँघरमा युट्युब फ्यामिली यो भिडियो हेरेर चाहिँ तपाईँहरूलाई प्लान्ट मनपर्छ यदि भनेदेखि चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। मैले सकेकोसम्म धेरै त ल्याउन सक्दिनँ, टाढो छ होइन, हामीलाई गाह्रो हुन्छ, एउटा दुइटा ल्याइदिन्छु। अनि आउने दिनहरूमा पनि अझ धेरै तपाईँहरूलाई चाहिँ यो फुलहरू प्लान्टहरू ल्याउन अथवा तपाईँहरूको पसलहरू छ भनेदेखि पनि लगेर सेल गर्न चाहनुहुन्छ भने चाहिँ अब मलाई कन्ट्याक्ट गर्नुहोस्। अनि म यहाँ हाम्रो काका काकीहरूलाई चाहिँ कन्ट्याक्ट गरेर तपाईँहरूले अब एउटा दुइटा त सम्भव हुँदैन, यहाँबाट टाढो छ होइन। अब धेरै धेरै लगेर तपाईँहरू सेल गर्न चाहन्छु भन्नुहुन्छ भनेदेखि चाहिँ आउने दिनहरूमा म यसमा हेल्प गर्न सक्नेछु होइन। अनि अहिले चाहिँ एउटा दुइटा यदि तपाईँहरू इच्छुक भएर चाहनुहुन्छ भनेदेखि चाहिँ कन्ट्याक्ट मी। ओके, अनि अब let's see तपाईँहरूलाई म यसको फुलहरू अनिदेखि लिएर यहाँको प्राइस, होलसेल प्राइस अनि रिटेल प्राइस कति पर्दो रहेछ त्योहरू कसरी अनि यहाँनिर चाहिँ कटिङ गरेर यो गर्नुहुन्छ, यहाँको काम दुःखहरू जति हामीलाई फुलहरू चाहिँ देख्दाखेरि राम्रो लाग्छ, मनपर्छ होइन, आँखाले यो आँखालाई मनपर्छ, किन जायो भने गयो भने महँगो भन्छ भनेर हामी रिसाउँछौँ, झगडा गर्छौँ, बार्गेनिङ गर्छौँ। यहाँको दुःख हेरेर चाहिँ मलाई पनि थाहा थिएन, यहाँको दुःख सुनेर हेरेर भन्दा पनि सुनेर होइन, हिजो आएको मान्छेलाई दुःख त थाहा हुँदैन, तर पनि सुन्दा चाहिँ हामीले त्यो बार्गेनिङ गर्नु चाहिँ व्यर्थै रहेछ भन्ने जस्तो भयो। अनि तपाईँहरू पनि भरिसक बार्गेनिङ नगर्नु होला फुलको लागि होइन। अनि अब भिडियोतर्फ जाउँ, फुलतर्फ जाउँ। फेरि हेर्नु होला यहाँनिर फुल बनाउने।
कुनै पनि छैन, पैसै छैन सबैकोमा।
ल, क्वेसन चाहिँ खतरा आएको नि।
यही हो, सेम।
माथि कस्तै रहेछ नि।
माथिको जस्तै हो।
ल यहाँ हेर्नु, यहाँ बस फुललाई राख्ने ठाउँ चाहिँ कति मेहनत गरेर बनाउनु पर्छ यहाँनिर। यस्तै बाँसहरूको सिलिङ बनाएर प्लास्टिकले।
बाँस पनि त सस्तो भएको फेरि।
बाँस चाहिँ महँगो नि आसु?
महँगै महँगो, 100 रुपियाँ घाना एकजनाको।
ए, बाँस पो महँगो रहेछ त नि भनेपछि त।
यति नै।
यो चाहिँ कटिङ हाल्दा चाहिँ यस्तो हुँदो रहेछ होइन?
कटिङ हालेपछि चाहिँ।
यो यस्तो गरिसके पछाडि चाहिँ यस्तो हुन्छ। यहाँ फेरि सार्दाखेरि दुःख कति छ हेर्नुहोस्। प्राइस पऱ्यो भन्दैमा दुःख नमान्नु होला, धेरै महँगो भयो भनेर। यहाँ कटिङ।
यहाँ पो बोटमा पो यति पर्छ त हौ, के पर्यो?
Money plant.
Money plant अर्को हुन्छ यस्तै।
यसको यो म सानोबाट चाहिँ मैले पनि ल्याएर रोपेको छु घरमा होइन, अस्ति किनेर 250मा। योभन्दा सानो बोट दिएको थियो 250मा, ल्याएर भर्खर जगाउँदैछु। त्यसको चाहिँ अलिक सानो पत्ता आउँदो रहेछ।
ए हो, सेम हो, सेम यही हो कि, तर अलिक अर्कै हो त्यो चाहिँ।
अडिँदैन क्या हो? ए, यसको चाहिँ नाम के भयो आसु?
एन्थेनियम।
एन्थेनियम।
यो त्यो सबै एन्थेनियम।
ल साथीहरू हेर्नु होला, यसमा चाहिँ
यो एन्थेनियमको प्राइस चाहिँ बेग्लै छ फेरि।
ए कलर कलर रहेछ नि त नि।
यसको प्राइस बेग्लै हो।
ए, यसको चाहिँ कति पर्छ?
यसको यहीँ 300 200हरू पर्छ।
ए, यो अलिक महँगो पनि रहेछ होइन?
महँगै हो यो, महँगो। ऊ यहाँ सेतो छ नि, ऊ परको त्यो मनिस्टेरी प्लान्ट भन्छ त्यो सेतो।
ऊ परको
हजुर, त्यो महँगो, त्यो झन् बेसी महँगो।
यो चाहिँ होइन?
हजुर,
ए, यसमा पनि डबल रहेछ, सिङ्गल रहेछ होइन, फुल्दै रहेछ भर्खर। यसको चाहिँ ठ्याक्कै फुल्ने बेला चाहिँ कति बेला हुन्छ हौ आसु?
यसले यतिकै फुलिबस्छ हौ।
फुलिबस्छ नि, यसको टाइम हुँदैन।
फुलिरहेको छ हौ।
ए
हाम्रो त खेती यही भएर होला, घर वरिपरि सबै यही हो।
ए
त्यो अघि यो जहिले पनि फुल्छ भने नि, हौ त्यसकै हो यो पनि।
अँ
तर यो चाहिँ अलिक ह्याङ्गिङ टाइपकोले फुल्छ
यस्तो छैन।
ए,
मजाको कलर छ नि यो कि, तर साह्रो ह्याङ्गिङ जस्तो, यस्तै ह्याङ्गिङतिर लाउनु।
यो फेरि अलिक जोगाउनु सकेन भने मरिजाँदो रहेछ नि।
पानी बेसी भयो भने यो पनि ह्याङ्गिङै हो। यो ऊ यसरी झुन्डा राख्ने, उयो मजाको भएको छ,
मनी प्लान्ट जस्तै रहेछ नि।
त्यस्तो हुन्छ त्यो चाहिँ। यो चाहिँ ह्याङ्गिङ आगोले ल्याएको हो त्यो। म ह्याङ्गिङमा लगाउँ भन्छु। हुन्छ, यसले चाहिँ केही गर्दैन, यो चाहिँ यति नै हो।
लिपस्टिक प्लान्ट। यो चाहिँ यसरी झुन्डा रोप्दा राम्रो देखिने रहेछ होइन? हुन्छ ल ल हुन्छ।
यो चाहिँ यसको भेराइटीहरू
के नाम भन्छ आगो यिनीहरूको चाहिँ?
पेपरमिया।
यसको चाहिँ?
पेपरमिया, यो सबै पेपरमिया हो,
ए, नाम पनि के के हो के के
पेपरमिया हो। यो चाहिँ उयो जेब्रा प्लान्ट भन्छ।
यसलाई चाहिँ? यो चाहिँ जाँदा चाहिँ कतिमा जान्छ
जेब्रा प्लान्ट। यो यसको मोटामोटी यत्रोमा गयो भने 120, 120, 100 रुपियाँ गोटा जान्छ।
ए,
यो चाहिँ भुमरेट भन्छ यसलाई, 80-90 रुपियाँ जान्छ।
यो फुल छ नि यो चाहिँ?
योहरू त जाइको, जाइको भन्छ, यो क्याक्टस भेराइटीहरू हो।
ए हजुर।
यो त जिरेनियमहरू हो। यसको त यो पिङ्क प्रिन्ट हुन्छ, पिङ्क।
ए
यो क्याक्टसहरू हो। यहाँ लड्छ ल।
हुन्छ।
यो चाहिँ म अहिले अलिकति गर्दैछु यो खालको चाहिँ, भर्खर स्टार्ट गरेको कि हो।
ए, भर्खर स्टार्ट हो? ए, कति राम्रो राम्रो। यसको पनि धेरै खालको पो हुँदो रहेछ त नि यस्तो।
जात धेरै हुन्छ यसको,
ए, फुल्दो पनि रहेछ त नि।
फुल्छ फुल्छ यो सिजनमा।
ए, यसको चाहिँ रेट यो चाहिँ, यो त महँगो होला नि त्यसो भए यिनीहरू।
योहरू चाहिँ महँगो पर्छ कि, यसलाई मदर गाछ राख्यो कि अन्त बिरुवा उत्पादन गराउने।
हजुर।
योहरू चाहिँ बेच्ने। यसको त 25हरू जस्तो पर्छ। अब 1000 पिस लग्यो भने माथि पुगिहाल्छ नि, त्यस्तो हुन्छ नि त।
अँ ए, यसको पनि धेरै खालको हुँदो रहेछ नि। हाम्रोतिर त मैले चाहिँ एउटा मात्रै देखेको थिएँ, एक खालको मात्रै।
यो त फेरि झुस लाग्यो भने चिलाउँछ नि फेरि यो चाहिँ। यो त मास्नु पर्ने छ जस्तो लाग्छ अब योपालि।
ए, सेल हुन्छ भने त किन मास्नु?
सेलिङ हुन्छ नि, जग्गा छैन नि त, जग्गाले गर्दा नि असुविधा भयो।
ए अनि यो चाहिँ 25 यतिलाई चाहिँ?
25हरू हो। टावर क्याक्टस भन्छ यिनीहरू।
ए, सबै एउटै नाम?
होइन, अलग अलग छ योहरू नाम, मलाई त्यति थाहा छैन यो नामहरू कि।
ए हजुर।
टावर क्याक्टस छ, यसलाई ग्रिन क्याक्टस के, यसलाई त्रिशुलम भन्छ।
यसलाई चाहिँ जेट प्लान्ट। ए, यसको चाहिँ अन्त सानो खालको चाहिँ मैले पनि ल्याएर घरमा रोपेको छु।
यो चाहिँ राख्नु भन्छ नि खासमा, मनी प्लान्ट हो नि यो।
अँ, यो चाहिँ जाँदाखेरि कसरी जान्छ यतिलाई?
यतिको 15 रुपियाँ, 15 रुपिस छ।
ए
गएन गएन भने हालेन हालेन भने 12-13 पाँच हाल्छ।
ए।
यो पनि जान्छ नि ठुल्ठुलो बोट पनि आगो?
जान्छ नि यो 80-70 गरेर पर पिसको।
ए सस्तो हो तर आगो। हाम्रोतिर पनि दिएको थियो त। कति यसको नाम चाहिँ के हो आगो?
यसको नाम खै के साइक्लस कि के भन्ने जस्तो लागेको थियो।
ए कस्तो राम्रो देखिने क्या।
यस्तो एक बोरीको नि 100-150 रुपियाँ पर्छ, हेरिरहेको म।
यस्तो यो के को मल?
यो बल्ल यतिर त बोराको नि 100-150 पर्छ।
ए यो त बलुवा रहेछ। अँ
उयो टोइलेटको छेउमा छ नि बोराको सुताइरहेको, त्यो सबै किनेको।
हजुर। ए यो चाहिँ कटिङ गरेर नि अब यो जाग्छ कि यो मर्छ नि?
यो गएको यो मऱ्यो कि यो चाहिँ बाँच्यो कि।
अँ ए अब यो कटिङ गरेको चाहिँ उहाँ बाहिर भएको
केयर गरी मैले नभ्याएर त्यस्तो भएको त। यो केयर पनि गरिनँ कि भएर बेसी पनि भएर अन्त कहाँ भ्याउने एकजनाले अन्त
अन्त नि। ए
धन्न आँसुले सकाइदिन्छ नि, पोहोर त धेरै सकाइदिन्छ।
गाह्रो त फुल जोगाउनु, हामी अलिअलि घरमा रोप्दा त कति गाह्रो पर्छ जोगाउनुलाई।
ऊ तलको पनि हेर यहाँ त्यहाँ 3000।
यो तलको? ए त्यहाँ पनि छ।
त्यहाँ उताको लामाको घर ठुलो।
ए ऊ तलको। ए सब उ गर्नुभएको रहेछ नि।
यो त उयो भन्छ, के भन्छ लालुपाते पन्चिटा भन्छ यसलाई हो।
लालुपाते लालुपाते।
यसलाई चाहिँ भेराइटीमा छ, धेरै भेराइटी छ यो चाहिँ।
अन्त के पो भन्नुभयो?
यस पेपरमी ब्यारिकेड पेपरमी रेडको त्यो माथिको पनि धेरै कलर छ।
ए यसको नि यो।
यो एन्थेनियम हो, लोकल एन्थेनियम।
ए यसको त यो चाहिँ पुना भेराइटी।
पुना भेराइटी हो।
ए यतिलाई चाहिँ 200-250 पर्यो है।
इन्डियन।
इन्डियन कलर रहेछ नि त यसमा पनि नि।
यो चाहिँ
त्यो माथि भएको सेतो र यो एउटै हो? होइन नि, अलग हो।
होइन, अलग अलग हो। सेतो चाहिँ किन
ए
सेतो भेराइटी हो
ए
सेतो। यो ब्ल्याक हो, ब्ल्याक भन्दा के भन्छ यसलाई, कालो पनि होइन, कलेजी।
ए त्यो डार्कमा रहेछ नि त। यसको पनि कलर थुप्रो पो हुँदो रहेछ त नि।
थुप्रो हुन्छ नि यसको। यो पनि छ नि, योहरू चाहिँ सबै किनेर ल्याएको मैले हो। यसको त एउटा बेचेको छुइनँ मैले। अब यो चाहिँ यो साल राखेर अर्को साल त्यो बच्चा उ गरेर नेक्स्ट 26मा त बेचिदिनु पऱ्यो भनेको नि।
ए ए अब यसको बच्चा निकाल्नु पर्यो अनि चाहिँ सेल गर्नु पर्यो नि। ए अँ
अब यस्तो हुन्छ कि अब यसको बच्चा यसरी आउँछ, यो बच्चा योपालि निकाल्दिनँ, अब यो छुट्याउँछु, बुझ्नुभयो?
हजुर।
यो छुट्याउँछु, छुट्याएपछि चाहिँ यसको तिनवटा भयो।
अँ
अन्त तिनवटा भएपछि यसलाई यस्तै बनाएर बेच्नु पऱ्यो नि त। यसरी एउटा एउटा बेचेपछि एउटा 200 रुपियाँ गोटा बेच्यो भने 1000 पिस हो भने त 2 लाख जस्तो भेट्छ नि अन्त।
एउटा एउटा। अँ अन्त नि मेहनत पनि छ, कमाइ पनि छ।
त्यस्तो हुन्छ नि त।
यो चाहिँ ल्याउँदा चाहिँ कहाँबाट ल्याउनुहुन्छ आगोहरूले?
यो मैले किनेको यस्तो यताउता गरेर कलेक्सन गरेर राखेको
ए यसमा चाहिँ कलर कलर नि।
मिठो मिठो कलर छ नि यसमा त।
ए फुलेको छैन रहेछ, अब फुल्ने बेला हुँदैछ नि यसको।
यस्तो हुन्छ कि माथिको त एउटा एकदम हाफ मुन र फुल मुन भन्ने हुन्छ नि त।
अँ
योहरू चाहिँ हाफ मुनमा आयो कि त्यसले अलिक कम्ती रेट पर्छ।
हजुर।
माथिको भन्दा 5000 रुपियाँ त 5000 4500 जति इन्डियन पाउँछ त्यति।
ए यो र माथिको चाहिँ बेग्लै हो नि? यो चाहिँ एउटै हो त्यो र माथिको र यो?
एउटै हो कि फुल मुन र हाफ मुन हुन्छ नि त। फुल मुन भन्नाले चाहिँ पुरै सेतो भएकोलाई फुल मुन भन्छ, हाफ मुन चाहिँ यस्तो छिर्के कम्ती मात्र भएको भन्छ नि त।
ए हजुर। ए त्यस्तो पनि हुन्छ नि। ए होला।
धेरै धेरै 15 रुपियाँ 100 पिस हो भने 1500 भइगयो।
अँ
अब 1000 बेच्यो भने कति 15,000 त्यस्तो हुन्छ नि त।
मेहनत पनि छ, पैसा पनि रहेछ। हामी चाहिँ अब नगर्नेलाई थाहा हुँदैन, हामी चाहिँ अब घरमा त्यो अलिअलि रोपेको मात्रै हो नि त, थाहा हुँदैन।
म चाहिँ त्यो मन पऱ्यो भने सामान किनिहाल्छु नि।
ए ए यसको पनि यो र यो एउटै हो।
अब त्यो
अब यसलाई चाहिँ छुट्टै छुट्टै बनाएर उख्ले यो उयो भएछ अब छुट्टा छुट्टै बनायो यसमा भएकोलाई, अनि त्यहाँदेखि बेच्यो होइन। ए यसलाई चाहिँ गोल्डन पाइन।
धेरै
ए
गोल्डन पाइन भन्छ, योहरू भन्छ लन्डन पाइन भन्छ यसलाई, लन्डन हो।
यसलाई चाहिँ लन्डन भन्छ।
गोल्डन पाइन, लन्डन पाइन, धुप्पी भन सक्यो हामीलाई चाहिँ।
यसलाई गोल्डन पाइन, यसलाई लन्डन पाइन भन्छ ल हो।
लन्डन पाइन, यसलाई यसलाई गोल्डन पाइन। ल ए
सिड जान्छ नि त।
ल यहाँ साथीहरू म चाहिँ कोट्याइ कोट्याइ देखाउँदैछु पेन्सिल पाइन यसलाई चाहिँ। ए कति थोक कतिवटा नाम हुँदो रहेछ नि यसको पनि।
यसलाई चाहिँ भन्छ उयो लोरो पोतो।
यसलाई चाहिँ लोरो पोतो, लोरो पोतो।
लोरो पोतो भन्छ।
यो अर्कै हो?
आडिसा, आडिसा।
ए
आडिसा। यो चाहिँ हाइब्रिड आडिसा हो यो।
फुल्छ कि क्या हो नि?
यो चाहिँ फुल्छ, फुल यस्तो दाना लाग्छ नि त।
ए यसकै दानाबाट जाग्छ कि बिरुवा?
अर्को बिरुवा लाउनुपर्छ नि।
ए फेरि यो र त्यो एउटै हो?
एउटै हो यो त।
ए यो त कस्तो उयो जस्तो गाँजाको पत्ता नि।
ग्रिन मेपल हो, रेड मेपल चाहिँ उहाँ आँसु छ नि माथि देख्नुभयो।
यो चाहिँ के, यो पनि फुल्छ कि?
फुल्दैन, यो सिन हो।
सिन मात्रै नि?
यसको 1000 रुपियाँ भेट्छ एउटाको हो। उसको हो भने 1500 2000 जस्तो भेट्न सक्छ यो। यो मेपल हो कि, यो चाहिँ अहिले लेटेस्ट चल्ती हो नि यो।
ए अँ
मेपल। अहिले यसलाई काट्ने, यसले यो निस्क्यो नि त, यस्तो हुन्छ नि फुलको चाहिँ।
अँ रहेछ नि, बजारमा पनि त्यस्तै हुन्छ नि त। अब एउटा भर्खर निस्केको दाम बेग्लै। यो चाहिँ के हो यसको नाम चाहिँ?
टमाटर 30 रुपियाँ, सजना 120 रुपियाँ,
ल साथीहरू यहाँ हेरिहाल्नु होला।
पौवाको भनिदिनु नि है।
पावाको 30 रुपियाँ भन न।
चाइनिज पाइन अघि हामीले हेरेको जस्तै हो, तर अर्कै होइन यो।
अर्को चाइनिज पाइन।
ए यो चाहिँ अनि यसको यतिको चाहिँ दाम कति हुन्छ?
यसको 150 रुपियाँ,
आइसी
150 रुपियाँ। अब एउटा लाने त महँगै पर्छ हो।
अँ धेरै लाँदा चाहिँ नि।
अब सबै धेरै लाने चाहिँ त्यो रेट धेरै छ नि यसको नाम त।
आम्मामा, हेर्दा चाहिँ झन् यस्तो यस्तै नि। लन्डन पाइनको यो चाहिँ बिरुवा
हाम्रो यता त यस्तै छ खेती।
ठिकै छ त, रमाइलो छ।
मन पर्यो
मन परेर त म यत्रो भिडियो बनाउँदैछु।
यो
यसको नाम चाहिँ के हो आगो?
यसको सिल्भर पाइन।
सिल्भर पाइन।
ए यतिको चाहिँ कति हुन्छ प्राइस?
यसलाई 30 रुपियाँ 25 रुपियाँ यसो पर्छ।
ल साथीहरू कन्ट्याक्ट गरौँ है, म ल्याइदिन्छु।
हुन्छ त, यहाँबाट गरे हुन्छ नि।
अन्त
नेपाल लान्छ त।
अब म यो चाहिँ जङ्गल धुप्पी,
यो त जङ्गल हो, यो गोल्डन पाइने हो। यो
यो चाहिँ त्यसकै बिरुवा गर्नुभएको?
यसको बिरुवा कि कति त लान्द्राङ लेन्द्रेङ हुन्छ नि त, कसै ठाडो नहुने है, त्यसले गर्दा त अर्को साल त यो डल्लो बनिन्छ।
ए ल साथीहरू कति रमाइलो छ। यहाँ तपाईँहरूको लागि म कति दुःख गरेर भिडियो बनाउँदैछु, हेरेर चाहिँ यहाँ मगाउनु होला, म आउँदा चाहिँ ल्याइदिन्छु। अलिअलि सक्दो।